तल्लो निस्क्यो यो पहिलेको। यस्तै हो क्या, यसको बोट चाहिँ यही हो। यसले फल्ने भनेको चाहिँ पछि यस्तो नै हो। अनि यो चाहिँ पहिले पहिलेको यहाँनिर नाबो थिएछ नि आमा। हेलो एभ्रिवान, welcome छ विदुल भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले चाहिँ आज खाना खाइसकेपछि भ्लग स्टार्ट गर्दैछु साथीहरू, टक्क लाएर। अनि मैले चाहिँ आज चाहिँ तलनिर तरुल रोप्नुको लागि यहाँनिर कलेक्ट पनि गरिरहेको छु बिउ चाहिँ। अनि यो तरुल चाहिँ हाम्रोतिर चाहिँ यसलाई सुठुनी पनि भन्छ अनि लौखे पनि भन्छ। रियल नेम चाहिँ मलाई यसको खासै थाहा छैन, तर यसले सानो सानो फल्छ। जुन चाहिँ यो लहराबाट यो जराहरू छुट्याएर लगेर रोप्नुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ तल लगेर रोप्छु यसलाई चाहिँ आज। अनि यो चाहिँ कोठेबारतिर कलेक्सन गरेँ मैले यो बिउ चाहिँ। यसको चाहिँ जुन त्यो पहिले अब हुन्छ नि त्यसको सानो सानो तरुलहरू रहेको नाबोबाट उम्रेको यो लहरा चाहिँ। अनि यो लहरा चाहिँ मैले कलेक्ट गरिसकेँ। अब चाहिँ यसको यो लहराको जरा हुन्छ नि साथीहरू, यो जरा केलाउनु पर्ने हुन्छ। अनि यो जरा सबै केलाउनु पर्ने हुन्छ, यत्रो धेरै छ टन्नै होइन। अब फर्स्ट अफ अल म जरा केलाउँछु, त्यहाँदेखि चाहिँ यसलाई टुक्राएर फेरि यति छोटो छोटो टुक्राउनु पर्छ। अनि तल लगेर मल लाएर खनेर फाँडेर म चाहिँ रोप्छु। फर्स्ट अफ अल अब चाहिँ म ढिला नगरी साथीहरू यसलाई जरा केलाउन थाल्छु। निकै टाइम लाग्छ क्या फेरि यो जरा, प्रत्येक यो जरा चुडाइदिनुपर्छ। अनि पछि चाहिँ फेरि यहीँबाट आउँछ क्या यसको, यो जराबाट आएपछि चाहिँ यहीँ तरुल फल्छ, यसको भुइँमुनि फल्ने हो यो तरुल चाहिँ। ल अनि मैले चाहिँ केलाउन स्टार्ट गरेँ साथीहरू। अनि मलाई सघाउनु चाहिँ यता आमा पनि आइसक्नुभयो। हाम्रो अझ एकैचोटि काट्दै राख्नुहुने रे।
यसरी राख्नुपर्छ होइन?
यस्तो सानो सानो टुक्राउनु पर्छ नि त साथीहरू। यो चाहिँ अब लगेर तल रोप्नुपर्ने हुन्छ। जरा बिना त खासमा त तर मर्नुपर्ने त आमा यो त यसरी। तर यो तरुलको चाहिँ तर कस्तो जरा छुट्याएर रोप्नुपर्ने, नत्र त अब जरा बिना त मर्नुपर्ने हो नि त खासमा होइन।
होइन नि, यो छिटो छिटो रोप्यो भने
तर यही जराबाट निस्केर पछि तरुल चाहिँ फल्छ खासमा।
एकैचोटि फल लाग्छ। तुम्बाले त्यही
बहिनीहरू पनि आएको छ नि त माइत, हिजो तल्लो घरको बहिनी हाम्रो ठुली बहिनी, अनि यता हाम्रो ठुली बहिनी पनि आएको छ। अनि हाम्रो भान्जीहरू हेर्नु न साथीहरू, यतै एकजना भान्जीले पुरा मिठो रहेछ। के हो त्यो? अनि नाम आउँछ? नाम आउँछ त्यसको के हो? खै सिँगान पुछौँ त भान्जी, सिँगान आइरहेछ नि त, ए आफै पुछिदिने।
भन्न त बाबा,
यो चाहिँ अनि हाम्रो मेरो ठुली बहिनीको छोरी हो, भान्जी यत्रो भइसकेको छ हेर्नु त साथीहरू।
लु भन्न त,
अनि हाम्रो पुष्पा बहिनीको यता हाई भन त ल, हाई हाई भन त भान्जी, हाई यसरी हाई भन त।
के रा भन्न त बाबा।
ल जाए भान्जीहरू नि। अनि हाम्रो भान्जीहरू हेर्नु त साथीहरू यत्रो यत्रो भइसक्यो, यत्रो यत्रो अलिअलि एक दुई महिना जेठो कान्छ होला दुईजना भान्जीहरू। अनि उनीहरूको मम्मीहरू चाहिँ तल्लो घरमै छ, अहिले यसबाट आउँछ होला। बेलुन खेलाउँदैछ हाम्रो यान्सी भान्जीले। अनि बहिनीलाई नदिने भान्जी? बहिनीलाई हाँ? अनि अर्को छैन? छैन अर्को अनि दिनु थियो नि त बहिनीलाई पनि। अँ मागेर ल्याइदिनु ल, लड्छ, जाऊ जाऊ जाऊ। यता छ अनि हाम्रो बहिनी आमा उता गएर यता घाम भयो अरे, उता गएर केलाउँदै हुनुहुन्छ। म चाहिँ यतै केलाउँछु साथीहरू, यता यति केलाउँदैछु। के हो नि हाम्रो चल्लाहरूको चाहिँ के छ त खबर? ओ my God, यस्तो सुच्चा छ नि यो पोथी। अहिले चाहिँ लहराबाट पनि यसको जरा चाहिँ छुटाइसक्यो साथीहरू। यो यति निस्क्यो जरा चाहिँ हेर्नु, कम त निस्केन, टन्नै निस्केको छ क्या। यो चाहिँ यसको चाहिँ लहराबाट यो जरा निकालेर यो अहिले चाहिँ यस्तो क्लियर छ। मैले अनि काटेर पिस पिस पनि बनाइसकेँ। अब चाहिँ यसलाई म लगेर जान्छु तल बारीमा रोप्नको लागि, फाँडेर अनि त्यहाँ खनेर रोप्नुपर्ने छ। यस्तै पिस पिस बनाएको छु यो चाहिँ अहिले। अब यत्रो यत्रो टुक्रा रोप्नुपर्छ क्या यो। अनि यहाँ हेर्नु अलिकति हात पनि काटिदिइहाल्यो, हँसियाले केही छैन। यो अब यो जरालाई चाहिँ काम छैन, यसको चाहिँ फ्यालिदिनु पर्ने हुन्छ यो तरिकाले।
अब म चाहिँ डोकोमा भारी लाउँछु साथीहरू। यहाँ डोकोमा चाहिँ चट्ट भारी लाएर लानुपर्ने हुन्छ। ल डोकोमा पनि लाएँ मैले चाहिँ, यता यस्तो माथि लागेको छु। अनि डोको झन्डै भर्यो, कोदाली पनि बोकेको छु, डोको पनि बोकेको छु यो तरिकाले। अब चाहिँ गएर फाँडफुँड गरेर टक्कसँगले रोप्नुपर्ने हुन्छ। आमा आउनु नि कि नआउनु नि?
आउनु पर्ने नि त्यहाँ उयो।
ल आमा पनि मलाई चाहिँ सघाउन आउनुहुन्छ अरे, म चाहिँ हिँड्दै गर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू म चाहिँ आइ पनि सकेँ। जुन अहिले लिएको तरुलको बोटलाई चाहिँ रोप्नको लागि यहाँनिर हो आज चाहिँ खासमा। अनि हेर्न यस्तो घारी छ, अब यसलाई चाहिँ म फाँडेर सिनिक्क बनाउँछु। अनि यता यो काल्नाहरू पनि फाँड्छु। यति बिउ चाहिँ यहाँ सायद पुग्छ होला यो फोक्टालाई भन्ने लागिरहेको छ। अनि यो चाहिँ खेतकै छेउमा हो क्या हाम्रो, यता चाहिँ खेत छ। अनि खेतमा चाहिँ हेर्नु यहाँ नालाबाट पानी लिएर यो तरिकाले लगाएको, यहाँनिर त्यत्रो ठुलो पुरा ढुवाङ्गै बनाइदिएछ, ढुवाङ के भन्छ दुलो पार्न आँटेछ क्या, यो तरिकाले पानी आइरहेछ अहिले। अनि यो चाहिँ हाम्रो खेतको पुछारै हो, लगभग पुछार भनौँ न, यहाँदेखि है तल थोरै मात्रै छ। अनि हाम्रो यहाँदेखि चाहिँ माथि यता अलिक धेरै छ। अनि वेदर चाहिँ हेर्नु न, उता उता चाहिँ कालो कालो बादल छ, तर यतातिर चाहिँ आज बादल छैन खासै, यता मुनि मुनि चाहिँ क्लियरै छ साथीहरू यतिको। अब चाहिँ म यो फोक्टालाई सनाक सिनिक पारेर फाँड्न थाल्छु है साथीहरू। फर्स्टमा चाहिँ मैले यति मात्रै फाँड्दै थिएँ, हेर्न पानी आउनु थालिहाल्यो क्या। अब प्लास्टिक लिएको छुइनँ, घर जाने कि के गर्नु बनायो क्या, अलमल बनाइदियो मलाई त। कस्तो पानी आउनु थालिहालेको, घर त फेरि त्यहीँ माथि हो, अघि त पानी आएको थिएन। अनि म त प्लास्टिक नलिआएको, यहाँनिर फाँडेर चाहिँ आधी बनाइसकेको थिएँ लगभग, यति मात्र थियो बाँकी। अब यो फाँडिसकेर चाहिँ ड्याङ्क ड्याङ पारेर खनेर रोप्नु पऱ्यो भनेको त प्लास्टिक नल्याएको हुनाले गर्दा हेर्नु यो पानी त कस्तो बब्बाल पाउनु थालिहाल्यो त। यहाँ हेर्नु ल पानीको थोपा न झरेको पुरा यस्तो बाक्लो झर्दैछ होइन, ठक्लाक ठुक्लुक ठक्लाक ठुक्लुक भइहाल्यो। तर रहन्छ होला किनभने ऊ पारीतिर परेको छैन, उता त झन् घामै पो लागिरहेछ, ऊ परतिर त अलि घाम लागिरहेछ। अनि यतातिर पनि यस्तो ठुलो ठुलो थोप्कना मात्र झरिरहेछ झर्नु चाहिँ, तर रहन्छ होला सायद, रहोस् भन्ने आशा गर्दैछु साथीहरू। अनि यतातिर हेर्नु है, मैले रोपेको अम्बकको बोट चाहिँ यत्रो भइसक्यो। अनि यो अम्बकले त फेरि यसै पालदेखि फल्न थालेको छ। हेर्नु न यहाँनिर एउटा यहाँनिर फलेको रहेछ, अनि एउटा यहाँ रहेछ, दुईवटा चाहिँ फलेको रहेछ। जे होस् यसपाल दुई दाना चाहिँ फलेको रहेछ। अब यो पाकिन्जेलसम्म चाहिँ हुन्छ कि हुँदैन। ए यता पनि रहेछ अर्को, यहाँ तल यता यो सानो पनि यता पनि रहेछ, तिनवटा फलेको रहेछ। अनि यता साइडमा चाहिँ मैले अलैँची पनि लगाइदिएको छु। अनि भोगटेको बोट पनि यता साइडमा छ, भोगटेले पनि फलिरहेछ। एउटा त ठुलो भइसकेको छ त यत्रो यहाँ भित्र त। अनि कफी हेर्नु न, कफीको बोट चाहिँ यत्रो भएको छ। यो चाहिँ सायद अब एक वर्ष दुई वर्षमा चाहिँ फल्छ होला। यसपालि चाहिँ निकै राम्रो बढेको छ, मल मजाले लगाइदिएको थिएँ मैले अस्ति न, वस्तुको मल। अनि यत्रो भएको छ कफीको बोट चाहिँ अहिले। अनि मलाई चाहिँ सानैदेखि क्या यस्तो बोट बिरुवा रोप्नुमा चाहिँ, फलफुल रोप्नुमा चाहिँ एकदम रुचि लाग्छ। त्यही भएर मैले यो कफी रोपेको पनि यत्रो भइसकेको छ हेर्नु त है। आमामामा। अनि यता कटहरको बोट छ, अनि यता भोगटेको बोट कटहरले चाहिँ तर अब निकै वर्ष पछाडि मात्रै फल लाग्छ, 2-3 वर्ष भइसक्यो रोपेको। बढ्न चाहिँ यतिको छिटो नै बढेको साथीहरू, यत्रो भइसक्यो। अब 6-7 वर्षमा चाहिँ फल्छ होला सायद। हाम्रो आमाले लिएर आउँदै हुनुहुँदो रहेछ प्लास्टिक, धन्न माथि कुद्दै हुनुहुन्छ आमा, यहाँनिर आउँदै हुनुहुन्छ हाम्रो आमा प्लास्टिक लिएर। घर त जानु परेन किनभने थोरै हो काम त, तर अलिकति पानीले चाहिँ डिस्टर्ब गर्नु खोजेर मात्रै हो, नत्र त काम त त्यत्रो धेरै छैन नि त। अब यति फाँडिसकेपछि त ड्याङ्का ड्याङ पारेर खन्ने, अनि यसलाई नै पुर्दिने हो क्या। यसको भित्र चाहिँ मल चाहिँ यही हुन्छ होला सायद अहिलेसम्म, तर आमाले के भन्नुहुन्छ त्यो अनुसार गर्नुपर्ने हुन्छ साथीहरू। काम चाहिँ अलिअलि रहँदैछ पानी त फेरि। अहिले चाहिँ आमा पनि आइसक्नु भयो, अनि आमा आएर मलाई प्लास्टिक पनि ल्याउनु भयो।
कटहरको सालको तोरी
अनि यता चाहिँ आमाले खन्न पनि स्टार्ट गर्नुभएको छ। हेर्नु न यहाँनिर तल्लो निस्क्यो यो पहिलेको। यस्तै हो क्या, यसको बोट चाहिँ यही हो। यसले फल्ने भनेको चाहिँ पछि यस्तो नै हो। अनि यो चाहिँ पहिले पहिलेको यहाँनिर नाबो थिएछ नि आमा, नाबो रहेर त्यस्तो हुन्छ।
खुन्नेन नि त एक साल त।
अँ त्यो नाबो रहेकोहरूले चाहिँ यस्तो फल्छ। अनि यही हो क्या तरुल चाहिँ, यसको नाम चाहिँ के भन्छ आमा भन्नु त?
सुठुनी पनि भन्छ, वाइखी पनि भन्छ।
अँ हाम्रो अझ सुठुनी पनि भन्छौँ यसलाई, अनि वाइखी पनि भन्छ। तर यो चाहिँ यत्रो यत्रो मात्रै होइन, यो चाहिँ नाबो रहेकोले गर्दा यस्तो सानो सानो भएको, तर ठुल्ठुलो हुन्छ नि पछि फल्दा त। यो त अलिक ठुल्ठुलो हुन्छ, यस्तो छ नि त।
ठुलो हुन्छ नि मल हाल्यो भने।
अनि मल चाहिँ हामीले यही फाँडेको लाउँदैछौँ। यो त्यत्रो फाँडेको घारी चाहिँ निस्क्यो, मैले चाहिँ फाँडेर पनि चट्टै सकेँ। अहिले चाहिँ आमाले खन्न स्टार्ट गर्नुभएको छ यहाँनिर। यो तरिकाले मल लाएर यो माथि चाहिँ अब यसको लहरालाई चाहिँ बिछ्याउनु पर्ने हुन्छ।
यसरी झ्यास
अलिक ठुलो खाल्टो खन्नुपर्छ होला नि आमा। हेर्नु त तरुल चाहिँ यस्तै हो, यही खालको फलाउनुको लागि हामीले झ्याजोड गरेका छौँ। पानी त झन् बाक्लो आयो, किन नउठाउनुको प्लास्टिक यता भिज्दैछ गर्मीले हो।
गर्मीले गर्मी लाग्छ।
हेर्नु यहाँनिर पानी बिर बिर गरिरहेछ।
प्लास्टिक यस्तो बोकेर हिँडिसक्यो भनेर धन्नु खुवाउँदै सुकाउँदै गरेर।
लास्टै ठुलो पानी परेका साथीहरू। अनि म चाहिँ टक्क लाएर एकछिन बसेँ। हेर्नु यतातिर यो पानी नै पुरा जाम्ने गरेको आइगयो, अझै ठुलो आउँदैछ है। यहाँतिर यो पानी नै यत्रो जम्यो त यताबाट भल कुदेर। अनि आमाले चाहिँ यति बनाउनु भयो भनेर मैले चाहिँ यहाँ रोप्नु भनेर निकालेको बिउ पानी ठुलो आएर डिस्टर्ब गरिदिइहाल्यो भिडियो बनाउनु पनि। हेर्नु न यो पानी चाहिँ कस्तो आएको क्या आज। अघि त पारी पारी देखिन्थ्यो, अहिले त पारी पारी पनि देख्न छोड्यो। अनि भिडियो बनाउनै पुरा डिस्टर्ब गरिदिइहाल्यो नि पानी परेर आज त। यहाँ निकालिरहेको छु मैले बिरुवा चाहिँ। अनि ठक ठक यहाँनिर गाड्नुपर्ने, पानी ठुलो परेर।
अहिले चाहिँ साथीहरू अनि खनेर पनि टक्क आमा र मैले पालै पालो गरेर यति सकिसकेको छौँ यो फोक्टा चाहिँ। अनि यताहरू ल्याइसक्नु भयो आमाले रोपेर यहाँनिर रोप्दै हुनुहुन्छ यस्तो पाराले। हेर्नु यहाँको पानी फेरि यता चुहेर आएछ, बुझ्याउनु पर्ने रहेछ। पानी ठुलो परेको हुनाले गर्दा हेर्नु यहाँनिर पानी पनि यस्तो धमी लागेको नाला पनि। अहिले त उतातिर पनि बादल उठ्न थालेर ए अम्मो कस्तो दामी उठ्दैछ हौ बादल पारी पारी। पानी परेपछि पो बादल त उठ्ने जस्तो एकदम क्लियर थियो। ऊ पारी साँचीहरू पनि पुरा छोपिगयो। अब चाहिँ म र आमा चाहिँ छिटो छिटो गएर यो चाहिँ रोपिसकेर जान्छौँ साथीहरू। कस्तो ठुलो पानी परिदिएको अचम्म। यता पनि निस्केछ त एउटा तरुल त आमा। ए यो त लगेर पुली खानुपर्छ ल।
ए त्यो त लानु अन्त
यहाँनिर चाहिँ एउटा निस्केको। अनि यो तरिकाले थोरै थोरै गाड्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो तरिकाले रोप्दै हुन्छ
साह्रो नै पो ठुलो परिगएछ पानी त ड्याम्सै हालेछ नि।
हुन्छ। तर अब
यस्तो भयो भने त फल्दैन रहेछ है तुम्माकोमा पानी पानी रोपेको। ल
चाहिँ फाइनल्ली हामीले चाहिँ तरुलको लहरालाई चाहिँ यता बिछाएर रोपिसक्यौँ साथीहरू। अनि यता हुनुहुन्छ आमा चाहिँ। अब चाहिँ हामी चाहिँ यहाँनिर फेरि फुलको बिउ पनि यहीँ थियो नि आमा। यो चाहिँ सयपत्री फुलको बोटलाई चाहिँ रोपिराख्ने छेउमा आमाले रोप्नुहुन्छ तल। यो तरिकाले रोपेछौँ हामीले चाहिँ एक फोक्टा मात्रै रोपेको तरुलको बिउ चाहिँ। अनि यता पनि रहेछ अर्को पनि तिनवटा रहेछ त्यहाँ, दुईवटा एउटा। ए अन्त पछि कार्तिकतिर फुल्छ नि आमा फुल। यो चाहिँ कुन खालको फेरि कुकुरले लाउने हो कि मान्छेले लाउने फुलको बिउ हो? यहीँ उम्रिरहेको थियो यो। पहिले यहीँ पोहोर फुलको बिउ थियो नि त होइन आमा?
नाभो
यसको यो पनि नाबो नै हो क्या यहीँनिर त्यो, तर नाबो त होइन, त्यो त फुलेर झरेको नि। अनि यहाँनिर चाहिँ यहीँ उम्रेको थियो फुललाई पनि यहीँ रोपिरहेको छौँ। अनि त्यहाँदेखि चाहिँ हामीले आमा चाहिँ घर जान्छौँ। पानीले लास्टै कुट्यो हेर्नु न, यी पुरा चिसो बनाइदिएर। कति ठुलो पानी परेको क्या असार लागि किन अस्ति असारमा काम गर्दा पनि यत्रो ठुलो पानी परेको थिएन, तर आज तरुल रोप्दा चाहिँ लास्टै भिजायो म र आमालाई। त्यो चुटाएर पनि जाक्छ आमा, त्यस्तो टुप्पा चुटाएर है।
के नै जाग्दैन अनि
ओ my God, आमाले त टुप्पा चुटाएर रोप्दै हुनुहुन्छ। अनि उता फेदलाई एक साइड यो तरिकाले रोप्दै हुनुहुन्छ। अनि यता छ हाम्रो कोदाली। अब यो कोदाली चाहिँ लानुपर्छ।
अब खाजा खाएर त जानुपर्ने पो फुल रोप्नु
यो तरिकाले हाम्रो चाहिँ फाइनली चाहिँ यस्तो भइसकेको छ। अब उद्देश्य चाहिँ ठुलै फलाउने, कतिको फल्छ पछि हेर्नुपर्छ तरुल चाहिँ साथीहरू। अनि अघि निस्केको तरुल चाहिँ यता छ। ल अब चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। टक्क लाएर यता हतियार छ अनि आमाले त अगाडि बोकेर हिँड्दै हुनुहुन्छ। रोपी पनि सक्यो। रोपिसकेपछि साथीहरू यस्तो भएको छ फाइनल चाहिँ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। ऊ आमाले यता कोदाली बोक्नु भएको छ। कस्तो अझै फेरि पानी पर्न थालिहाल्यो क्या साथीहरू। हजुर हँसिया त बोकेको छ त है। हाम्राले यता डोको पनि आज त लुथ्रुकै भिजिहाल्यो। पानी पनि कति ठुलो बढेर आएको छ हेर्नु। ओ my God, धानमा लागेको पानीहरू पनि यो गरामा त सामलको भयो क्या हो, फुट्न आँटेको छ त आमा, तर लड्दैन होला। जुम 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 पानीले साह्रो भिजायो।
होइन तर घटाउनु होला तिमी
एकछिन मलाई भरे रहन्छ होला नि त पानी। कति तातो पो छ त फेरि यहाँको पानी त। अघि त्यो घाम लाग्यो होला ल।
होइन माथि त ए
अनि घर चाहिँ हाम्रो यहीँ माथि हो साथीहरू। म चाहिँ घरमा आएर पनि कपडा चेन्ज गरेँ। अनि अझै पानी चाहिँ परिरहेको छ बाहिर। अनि बहिनी भान्जीहरू चाहिँ यता छ। बहिनीहरूले चाहिँ खाजा बनाएर टक्क बसिरहेको छ। अनि हाम्रो भान्जीको के छ त? हाम्रो भान्जी चाहिँ एकदम रिसाइरहेको छ अहिले। ए हिलो खेल्दैछ उसले चाहिँ। अनि यहाँनिर हाम्रो खै थुक्पा देखा त, थुक्पा बनाएको अरे हाम्रो ठुली बहिनीले चाहिँ। अनि यो तरिकाले ओ my God, अब थुक्पा चाहिँ खाजा खानुपर्ने हुन्छ साथीहरू। अनि उता काँक्रा पनि रहेछ, खै काँक्रा देखा त।
ओ my God, यता काँक्रा पनि छ अनि उता सुप चाहिँ उम्लिनु बाँकी नै रहेछ। यता छ अनि अर्को बहिनी चाहिँ अचारहरू यो तरिकाले बनाइराखेको छ। ल हाम्रो भान्जी यता छ है। अब चाहिँ हामी चाहिँ थुक्पा खान्छौँ साथीहरू खाजामा चाहिँ। अनि आमा चाहिँ उता कुलो मार्न जान्छु भन्दै हुन्थ्यो, अनि आज फेरि पानी ठुलो पर्ने रहेछ क्या, अझै रहिएको छैन, फेरि भरे खेतमा लड्छ नि त ठुलो पानी आयो भने चाहिँ, त्यही भएर आमा चाहिँ उता जानुभएको छ। म चाहिँ आएर यो तरिकाले कपडा चेन्ज गरेर बसिरहेको छु। अब चाहिँ हेर्नु यहाँनिर पानी चाहिँ, ओ my God, पानी त परेको परेको आज त कति दिउँसैदेखि पर्न थालेको, नरोकिने रहेछ बेलुकैसम्म।
अघि पनि बाइक आइरहेको
हाम्रो भान्जीले काँक्राको चाहिँ भुँडीमा टाल्दैछ। हामी त पहिले निधारमा टाल्थ्यौँ क्या यस्तो त सानोमा। निधारमा टाल्नु त भान्जी लु। अब्बुई बब्बाल, हाम्रो भान्जीलाई बब्बाल देखिरहेको छ नि।
गालामा
अरे ए फोनमै टाल्दिएको र, फोनमा त टालिँदैन नि त। अनि यता चाहिँ काँक्रा चिर्दैछ अहिले।
गालामा पनि।
अब चाहिँ हाम्रो खाजा बनिसक्न आँटेको छ लगभग।
बोल्नै बन्द भइसक्यो त। अब बिहान फेरि भएको चाहिँ खोर्सानी
खाजा चाहिँ रेडी भइसक्छ साथीहरू। अनि खाजा चाहिँ यता बनिसक्यो। अनि यता आमा पनि आइसक्नु भयो।
बिहानी भान्जी निकाल्नु लु।
हाम्रो भान्जीले चाहिँ हातले नै खाँदैछ
ए
काँक्रा पनि। एकछिन एकछिनबाट खान्छु म चाहिँ काँक्रा चाहिँ त्यहीँ।
मम्मी
ल साथीहरू खाजा खानुपर्ने हुन्छ। अब चाहिँ टेबल बनाउने बेला भएछ खाजा खानुको लागि, अप्ठ्यारो हुने रहेछ।
मम्मीलाई चम्ची।
ल साथीहरू खाजा पनि खाइयो, टक्क लाएर थुक्पा बनाएर। अनि थुक्पा चाहिँ बहिनीहरूले बनाएको, हामी म र आमा चाहिँ तलबाट कामबाट आएर पनि खाजा खायो। अनि अहिले चाहिँ पानी रहिरहेछ, अलि मात्रै पर्दैछ। अब चाहिँ भरे चाहिँ पर्छ होला रातमा चाहिँ, अहिले चाहिँ परिरहेको छैन। ऊ यतातिर चाहिँ बादल कुदिरहेछ, सबै खोलामा त बाढी नै आएछ, पुरा धमिलो देखिरहेछ यहाँबाट हेर्नु त साथीहरू। यहाँबाट देखिएको सबै खोलामा अलि धमिलो देखिरहेछ। बादलहरू चाहिँ पारी पारीतिर कुद्दैछ अनि खुल्ला खुल्ला हुँदैछ, बादलहरू माथि माथि जाँदैछ। सो अनि आजको भ्लग चाहिँ यस्तै रह्यो साथीहरू। अनि काम गर्दा पनि अलिकति पानी चाहिँ निकै नै कुटिरहेको छ चाहिँ, अस्ति असारमा पनि यति साह्रो चाहिँ कुटेको थिएन। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। साथै नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोइन होला भन्दै अर्को भिडियोमा छिटो भेट्नेछु भन्दै आजको भ्लगबाट बाई बाई गाइज।